नेपालीको वाला यो छ नि, यो यसमा चाहिँ केही प्रश्नहरू छ है। अनि जस्तो अब हेर है, यो तपाईलाई आत्मसुरक्षा सम्बन्धी केही
लागि आत्मसुरक्षा तालिम किन चाहिन्छ र कसरी गर्नुपर्छ र हजुरहरूले विद्यालय स्तरमा किशोरीहरूलाई कसरी सिकाइरहनु भएको छ र हाम्रो आज आयोजना भइरहेको
एकछिन ल, म यो साइन गराउँछु।
यो किशोरीहरूको लागि आत्मसुरक्षा तालिमको यो उद्घाटन सत्रका आदरणीय हाम्रो शिक्षा शाखाका विकास अधिकृत विकास खत्री सर, त्यसै गरी केशव महरा सर र यो तालिमलाई सफल बनाउनका लागि र हाम्रा यसै विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूको आत्मसुरक्षा जुन विभिन्न किसिमका चाहिँ तालिमहरू सञ्चालन गर्ने क्रममा यो आत्मसुरक्षाको तालिममा सहभागी भाइ बहिनीहरू र उपस्थित सम्पूर्णमा यो विद्यालयको तर्फबाट म यहाँहरूलाई स्वागत गर्न चाहन्छु, हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उद्घोषक म्यामले नै भनिसक्नु भएको छ, यहाँ विभिन्न संस्थाबाट यस्ता तालिमहरू हुन्छन् र यो आइसिटी मञ्च नेपालको तर्फबाट, पत्रकार विकास मञ्चको तर्फबाट हाम्रो विद्यालयलाई छनौट गरेर यहाँ हाम्रा बहिनीहरूलाई जुन एउटा आत्मसुरक्षा अथवा आत्मरक्षाको तालिम प्रदान गर्न आउनुहुने तालिम प्रशिक्षकज्यूहरूले चाहिँ भाइ बहिनीहरूलाई यो तालिम सिकाएर एउटा व्यावहारिक ज्ञान सिकाएर भाइ बहिनीहरूलाई दिनुपर्ने जुन ज्ञान भरपुर रूपमा प्रदान गर्नुहुनेछ भन्ने अभिलाषा राख्दछु। र यो संस्थाले यो विद्यालय भुवनेश्वरी माध्यमिक विद्यालयलाई चाहिँ छनौट गरेर जुन समाजमा हुने यस्ता विभिन्न किसिमका यौन हिंसा लगायतका घरेलु हिंसा जस्ता कुराहरू विभिन्न हाम्रो समाजमा पाइरहने भएको हुनाले यसतर्फ अलिक बढी ध्यान दिएर होला हाम्रो विद्यालयलाई गत वर्ष पनि हामीले एउटा विद्यार्थीहरूको उत्प्रेरणा जगाउने खालको मोटिभेसन ट्रेनिङ हामीले सञ्चालन गरेका थियौँ र यो विद्यालयको आइसिटी हलमा सञ्चालन भएको थियो। र आज हामी त्यही सन्दर्भसँगै आज एक वर्ष पछाडि यो हलमा हाम्रा भाइ बहिनीहरूसँगै हाम्रो सहयोगी संस्थाको रूपमा र शिक्षा शाखा धुनीबेसी नगरपालिकाको संयोजनमा यो चाहिँ कार्यक्रम आज हुन गइरहेको छ। सिङ्गो यो टिमलाई हार्दिक आभार पनि व्यक्त गर्दछु। र आजको यो तालिमको सुरुमै यहाँहरूले भन्नुभयो साँच्चै यो उद्देश्य के थियो र तालिमको बारेमा चाहिँ मलाई त्यति धेरै जानकारी भएन, तैपनि यहाँहरूले जुन गर्न लाग्नु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ र यसले चाहिँ बहिनीहरूलाई अझै उत्साह बढाउनेछ र यस तालिम सफल होस्, मेरो अग्रिम शुभकामना व्यक्त गर्छु र मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद प्रधानाध्यापक सरलाई।
यो
पक्कै पनि आत्मरक्षा तालिम भन्नाले नै जहाँ।
क्लोज क्लोज स्टप।
गणेश सर यसै विद्यालयको मेरो समकक्षी शिक्षा शाखाबाट पाउनुभएको सर, त्यसै गरी यस विद्यालयका प्रज्यू तथा आयोजक संस्था, यो वास्तवमा आइसिटी पत्रकार विकास मञ्चको जुन संयोजन छ, वास्तवमा यो शिक्षा शाखाकै कार्यक्रम हो। शिक्षा शाखाले नै यसमा आर्थिक सहयोगहरू गरेको छ। गत वर्ष पनि यस संस्थालाई तपाईँको लागु औषध सम्बन्धी कार्यक्रममा शिक्षा शाखा वा नगरपालिकाले आर्थिक सहयोगमा यहाँ पनि कार्यक्रम भएको थियो। अहिले किशोरीहरूको लागि आत्मसुरक्षा सम्बन्धी उहाँहरूले तालिम दिनुभएको छ। हुन त एक दिनको वास्तवमा बसाइले यो कतिको सम्भव हुन्छ? यसमा 4 दिन हो,
2 दिन चाहिँ गर्ने।
4 दिन,
4 दिन हो, फुल टाइम हो 4 दिन।
यो 2-2 घन्टाका दरले भन्दा 8 घन्टाको हो कि हो, 4 दिनको 8 घन्टाको।
ए ठिकै छ। अघि गणेश सरले बोलाउनु भएको जस्तै वास्तवमा हामी आफै पनि यस कार्यक्रमप्रति अनभिज्ञ रहेछौँ। वास्तवमा चाहिँ के छ, हामीले त एक दिनको मात्र हो कि भन्ने सोचेका थियौँ, 4 दिनको 2-2 घन्टाको दरले। ठिक छ, तपाईँहरूको यो उद्देश्यमा सफल हुनुहोस् र विद्यार्थी भाइ बहिनीहरूले, विशेष गरी बहिनीहरूले पनि यस कुरामा भाइ बहिनीहरूले यता अलिकति ध्यान दिनु होला है, त्यो लेख्ने फर्म अहिले पछि भर्नु होला ल है। अलिकति जागरुक भएर चाख दिएर यो तालिममा भाग लिनुहुनेछ भन्ने मलाई विश्वास छ र शाखाको र सम्पूर्ण नगरपालिकाको पनि यसमा पूर्ण विश्वास छ। नगरपालिकाले तपाईँहरूको लागि नै लगानी गर्ने हो, तपाईँहरूको लागि नै हो।
तपाईँहरूको सुरक्षाको लागि सधैँ नगरपालिका हरदम तयार छ। यसमा मेयर साहबदेखि लिएर सम्पूर्ण शिक्षा शाखा पनि तपाईँहरूको चाहिँ सहयोगको लागि तयार छ। अघि म्याडमले भनेको जस्तै वास्तवमा हामीकोमा विशेष गरी हिंसाहरू, घरेलु हिंसा पनि हुन सक्छन् र चाहिँ के छ भन्दा विद्यालयमा तपाईँहरूकै साथीहरू वा कतिपय ठाउँमा शिक्षकहरूबाट पनि हामी पीडित भएका कतिपय उदाहरणहरू पाएका छौँ। त्यसबाट कसरी बच्ने भन्ने कुरा उहाँले सिकाउनुहुन्छ भन्ने हामीलाई लागेको छ। र तपाईँहरू आफ्नो मनका कुराहरू जस्तो यो उमेरमा चाहिँ के छ कतिपय मनका कुराहरू भन्न नसकिने हुन्छन्, त्यसको लागि चाहिँ के छ भन्दा तपाईँहरूले कसरी भन्ने मनका कुराहरू, साथीहरूसँग कसरी सेयर गर्ने, आफ्नो अभिभावकसँग कसरी सेयर गर्ने। कतिपय तपाईँहरूको अभिभावकमा पनि घरमै पनि के छ भन्दा घरेलु हिंसाहरू भइरहेको हुन्छन्, महिलाहरूमाथि किशोरीहरूमाथि चाहिँ के छ भन्दा विभिन्न खालका चाहिँ के छ भन्दा असान्दर्भिक कुराहरू हुन सक्छन्। त्यसमा तपाईँहरू कसरी बच्ने र कसरी समाजमा उजागर गर्ने भन्ने कुराहरू पनि उहाँले सिकाउनुहुन्छ भन्ने मलाई लागेको छ। र यसमा तपाईँहरू चाहदिनु जस्तो अहिले हामीले चाहिँ के छ भन्दा विद्यालयमा चाहिँ किशोरीहरूको लागि अर्को हाम्रो कार्यक्रम पनि छ। हामीले अब यो विशेष गरी अब सेनिटरी प्याडहरू पनि तपाईँहरूलाई हामीले चाहिँ प्रदान गरेका छौँ। भेन्डिङ मेसिनहरू छ तपाईँको विद्यालयमा पनि छ। अब कतिको प्रयोग भएको छ त्यो हामीले चाहिँ के छ सर म्याडमहरूसँग यसमा गरिरहेका छौँ। विद्यालयमा धेरै प्रयोग भएको छैन, यसमा पनि तपाईँहरू चाहिँ प्रयोग गरिदिनुहोस्। विद्यालय आउन त्यस्तो कुनै समस्या छ भने तपाईँहरूले सरहरूलाई भन्नु, सरहरूबाट पनि भएन नगरपालिकामा आउनुहोस्। तपाईँहरूका चाहिँ कतिपय कुराहरू गुनासाहरू हुन सक्छन्। तपाईँहरूको समस्या छ भने त्यसमा चाहिँ नगरपालिका सधैँ तयार छ। र यो सम्पूर्ण टिमलाई पनि हामी यो आर्थिक वर्षको वास्तवमा एकदम उत्तरार्धमा छौँ।
उत्तरार्धमा
वास्तवमा यसमा चाहिँ हामीलाई यो कार्यक्रम गर्न पनि वास्तवमा कठिन अवस्था थियो। यो बावजुद पनि तपाईँहरू चाहिँ यसमा चाहिँ काम गर्न लाग्नु भएको छ। यो कामलाई चाहिँ तपाईँहरू पूर्ण गरिदिनुहोस् र सफलताका साथ सफल गरिदिनुहोस् भन्दै मेरो भनाइहरू यहीँ राख्छु। हस्, धन्यवाद।
अब हामी सिधै कार्यक्रम सुरु गर्छौँ है।
खान्छ नि, धेरै खाए मल, थोरै खाए बल, थाहा छ है? त्यो त सही हो, सत्य हो कि होइन रहेछ? हो नि। थोरै गरे धेरै सिकिन्छ, धेरै गरे झन् बिर्सिन्छ, होइन त? त्यो के अरे हाम्रो एउटा छ नि, त्यो मेरी बासैमा बस्ने धुर्मुसले छुटाओ छुटाओ का, होइन? त्यस्तो शब्दहरू हुन्छ है। मतलब कति पढ्यो कति पढ्यो मैले त बिर्स्यो, पढ्दा पढ्दै बिर्स्यो, त्यस्तो हुन्छ क्या। धेरै पढेर मात्र पनि हुँदैन, हो कि होइन? हो नि। अब यस्तै कुराहरू जस्तै हाम्रो शरीरको यो नाकको बिचमा पनि हुन्छ। कहिलेकाहीँ हामीलाई ठोकिँदाखेरि रगतहरू बग्छ नि है, बग्छ है, बग्छ। बुझ्यो है? आत्मरक्षा भनेको त मैले भनिहालेँ होइन, नबुझेको खण्डमा सोध्नु भयो। हजुर भन्नु भन्नु सक्छु भने नि हो। यो नेपाली शब्द एकदम बिग्रिसक्यो कि, त्यही भएर मैले अघि नै पनि नेपाली शब्दमै बोलेको। कति वर्ड
अस्त्र हो कि गर कि भनेर सहनु पर्यो। त्यो विकल्प चाहिँ अन्तिम विकल्प चाहिँ त्यो हो। तर त्योभन्दा पनि त्यो परिस्थिति आउन नदिनु नै सबभन्दा पहिलो चाहिँ। जस्तो कसैले हामीलाई अब सार्वजनिक यातायात बसहरू सबै प्रयोग गर्छौँ नि, अब गाडीमा यात्रा गर्दै गर्दा चाहिँ अब त्यहाँ त चिनेको मान्छे पनि हुन्छ, नचिनेको पनि हुन्छ। त्यो पछाडि उसले चाहिँ हामीलाई के भइन्छ भने अब यात्रा गर्दै गर्दा त अब ब्रेक लगाउँछ, छोइन्छ, त्यो भनेको पनि सबै हिंसा पनि होइन कि। फेरि यसको अर्थ चाहिँ जस्तो असहज परिस्थितिमा बाध्यात्मक अवस्थामा चाहिँ भएको घटना, त्यो एउटा जस्तो लेडिजहरूमा चाहिँ होइन उठाउन सक्ने क्षमता त्यो एउटा जस्तो बाई बर्थ नै पाएको, जन्मजातै चाहिँ लेडिजले त्यो गुण पाएको हुन्छ अरे कि। त्यो लाग्छ, त्यो फिल हुन्छ तपाईँहरूलाई? हुन्छ कि हुँदैन भन्नु त?
भयो भयो, यता थोरै भयो नि, यता उताको यतापट्टि पनि गर्छ। ढिलो काट्ने होइन, स्ट्रेचिङ शरीर त तन्काउनु पऱ्यो नि अहिले त। होइन उता गरिदिनु, त्यही उता गराउने हो अहिले। सबैजना उता फर्कौँ। सुप्रिया बाबु तिम्रो अलि यता यता सरौँ थोरै थोरै, अलि यता आऊ। त्यो भुइँमा बस्ने गर्नु पऱ्यो। अहिले मैले इन्द्र देवतालाई भनेको छु, वायु देवतालाई ध्यान दिएर सुन्नु है भनेको कुराहरू चाहिँ यो रेगुलर गर्न पनि मिल्छ कि है। यो स्ट्रेचिङ चाहिँ रेगुलर गर्न मिल्छ, बडीलाई फिजिकल गर्नु।
आइसक्यो त्यहाँ ऊ हेर्नु त, त्यहाँ ऊ त्यो भान्डाङ भुन्डुङलाई त्यो साल होइन, यसरी घुमाउने होइन, सिधा घुमाउनु। अब यसो यो सिकाएँ। तर मेरो जिम्मेवारी के भने तपाईँहरूको यो चाहिँ शारीरिकमा बानीमा परोस् भन्ने हो कि है। यो सिकाउँदाखेरि अनि जस्तो अब तपाईँहरूलाई चाहिँ मिनिमम दुईवटा मात्रै सिकाउने हो मेरो काम चाहिँ आज, किनभने यो दुईवटालाई ब्रुसलीको भनाइ सुनेको छ, थाहा छ ब्रुसलीको थ्योरी? 100वटा कुरा सिकेको छ त्योसँग डर लाग्दैन रे। जो मान्छेले एउटा कुरा 100चोटि सिकेको छ त्यो मान्छे देखेर डर लाग्छ अरे। ब्रुसली त चिन्नुहुन्छ नि, भनेपछि ऊ मार्सल आर्ट फिलोसफर हो, उसँग अथाह छ क्या, समुद्र हो त्यो मान्छे होइन। उसको भनाइलाई नै हामीले पनि मानिरहेका छौँ, किनभने नि मैले 27 वर्षसम्ममा अहिलेसम्ममा मैले यस्तो टेक्निकहरू लगभग लगभग आफूले नै प्रोग्रेस गरेको 65-66 वटाभन्दा बढी छ। तर मैले स्पेसल्ली गर्ने भनेको नर्मल टेक्निक हो, सानोभन्दा सानो सानो कुरा मात्र गर्ने हो, त्यो धेरै माथिको कुरा तपाईँहरूले कसरी चाँडोभन्दा चाँडो चलाउन सक्नुहुन्छ, चाँडोभन्दा चाँडो होइन, त्यो हुनु पर्यो है। जस्तै हामीले कुनै पनि चिजहरू गर्दाखेरि, जस्तै उदाहरणको लागि
खिच्दैछु, यो भिडियो भइरह्यो क्या
नबुझेको कुराहरू चाहिँ सोध्नु, कसरी लगेको पालेर आउँछ है।
है। तर रातो
जस्तै मानौँ यहाँनिर हाम्रो अङ्ग कहाँ छ, यहाँ अगाडि समात्छ, यहाँ हेर्नु है ध्यान दिएर। अब यसलाई कसरी खोल्ने होला, प्रायः जसो यसरी हान्ने भन्छ नि है, उहाँलाई पनि अलिअलि हेर्नु भएको रहेछ, मैले बुझिहालेँ है। तर यो गलत छ, याद गर्नु है, यो एकदम गलत छ। यसरी हान्दाखेरि यो हात खुल्लै हुन्छ हाम्रो, बुझ्नुभयो? यो हात खुल्लै छ, याद गर्नु है। सेल्फ डिफेन्स भन्ने बित्तिकै के हुन्छ भने मान्छेले यसरी हान्ने, यसरी ढकल्ने अनि भाग हिँड्ने, त्यो होइन है। है अब बुझ्नुहोस् है, अब उसलाई मैले कन्ट्रोल गर्नु पर्यो। सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको उसलाई इन्जुर्ड नै हुनु पर्यो, याद गर्नु। यो हात छ हो, यही हातले युज गर्ने। पोजिसन, हाम्रो शरीरको पोजिसन जहिले पनि स्ट्रेट हुन्छ हो। अब छुराले कसरी काम गर्छ, यसरी पल्टाएर हान्ने कि यसरी हान्ने? फड्के हान्ने हो नि। अब छुराको पोजिसनमा बस्ने, 1 भयो, हेर्नु है, देख्नु भएको छ? यो चाहिँ यो हात छ क्या समात्ने बेलामा कहिले पनि मुठी गरेर यसरी नसमात्ने, यसरी खोलेर समात्ने। 1 भयो, यो कुइनो छ हेर्नु है, यो पोजिसन छ हाम्रो। दोस्रो 1 भयो, के भयो हेर्नु, हात कहाँ छ अब उसको, समात्न त समातिरहेको छ, त्यो भित्र लाने, 3 4। अब के भयो हेर्नु है, के भयो अब कतिवटा पार्ट चाहिँ शरीरलाई हाम्रो जुन पार्ट हुन्छ, एक साइडको पार्टमा पार्ट, अनि यो कुइनोलाई लगाउँछ। जस्तोसुकै पनि हो, मानौ ऊ मभन्दा 100 केजीले बलियो छ, तर यो त बलियो छैन नि।
हाम्रो वेट के हुन्छ, शरीरको वेट भित्र जान्छ, हेर्नु है, याद गर्नु है, यो समातेको बेलामा शरीरको वेट भित्र जान्छ र यो लाँदाखेरि के हुन्छ, उसलाई चाहिँ डिस्ट्र्याक्ट गर्नको लागि तल तान्छ। अनि यो कुइनोले यसलाई यसरी प्रेस गरिदियो भने यो हुन्छ। अब उसलाई लडाएर पनि जे गरे नि भयो, तपाईँले लात्ताले हान्ने कि मुक्काले हान्ने कि आँखातिर हान्ने, जेसुकै हान्नु, तपाईँहरूलाई कसैले केही सिकाएको छ यसरी हान्ने भने यसरी हान्ने नि हुन्छ। याद गर्नुहोस् है, यो भनेको ओपन क्लोज क्लोज फाइट भन्छ क्या। यो चाहिँ एकदम नजिकबाट खेल्नु, टाढाबाट खेल्नु, देखेको छैन, देख्दैन, ल यता आउँछ है, घुमौँ, उता लैजाऊ। यसरी तान्दाखेरि जिउ आउँछ क्या तपाईँको। यहाँ हेर, यहाँ हेर, पहिला लाइन मिलाउने, हेर, एक है, जिउ हेर है मेरो, एक जिउभित्र क्लोज, दुई, यो कुइनो उता लाने, जिउ सिधा, तल माथि तल।
यस्तो चाहिँ होला, यस्तो गरेर अनि यस्तो गरेर अब तपाईँको यो हातले होइन, ल्याउनु ल्याउनु यो हात, यो हातले।
ए।
हान्ने के हो, बुझ्यो होइन? यहाँ हेर त, घुँडाले हान्न भ्याउँदैन होचो मान्छेले, त्यही भएर चुच्चोले नै हान्नुपर्छ। ट्याप दिने, ट्याक्क घोप्टिन्छ होइन, अनि त्यो माथि फेरि दिने, त्यो दिएपछि त घोप्टो परेपछि त परे परे। ल गर त।
केटाले पनि हत्तानु यस्तो गर्न सक्छ नि त। हो त्यो त, ऊ त्यस्तो गर्ने बित्तिकै उसको त्यो अब विक पोइन्ट भएपछि यस्तो भएपछि ऊ पहिल्यै विक भइसकेपछि त हात यता आउँछ नि त।
सकिन्छ? ल एकचोटि ट्राई गरौँ त एक आपसमै।
जुन म तिमीलाई समाउँछु।
गर त। होइन त, सजिलो छ नि यो है। यसो के कुइनो समात्ने, माथिको समात्नु पर्दैन के, जिउ छोड्ने, घुम्दिने। हेर अब त्यहाँ यसो कुइनो समाएर उसको यस्तो के यो कुइनोको पार्टमा यसरी समात्ने, दुईटा हातले एकै ठाउँमा समात्ने, यहाँ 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 यहाँ। अब जिउलाई यस्तो गरेर हात सक्यो, यसो भयो। अब मलाई त समातेको छ, उसको हात त डह्रो छ नि त, अनि यसरी घुमिदिने के, घुमिदिँदाखेरि के हुन्छ तल। अनि पछाडि अनि पछाडि घुमिने अनि पछाडि त गर्ने होइन नि, यो त यस्तो गर्दाखेरि यसो गर्दाखेरि यसलाई यसो गरेर पकायो। दिने बेलामा त यसरी गरेर होइन, अनि त हो ल, अनि दिने पछाडि के सजिलो भएन, कस्तो आनन्द दुख्दो रहेछ, अनि गरेपछि त दुखिहाल्यो। I go to toilet भन्यो, म शौचालय जाउँ भनेर भन्नु, ल जाऊ। यो एकजना गएपछि सबैजना किन बाहिर बस्नुपर्ने हो, बडीगार्ड जाउ न त, ल गएर अलिकति पछाडि जाऊ अनि प्र्याक्टिस गर न, गर्नुपर्छ। एकचोटि गरेर सिकिँदैन लाग्छ है। अब यसरी समातेर त कहाँ घुम्छ त नि, यसो यसो गरे पनि समात्यो है, है सजिलो है यो, है यो यसो गर्यो तान्यो अनि हान्यो, सजिलो भयो है। यस्तो गरेर समात्ने, हातलाई खोल्ने के। पर्याप्तै। यो अर्कोमा पनि युज हुन्छ है, अर्कोमा पनि युज हुन्छ, याद गर्नु है, अर्कोमा पनि युज हुन्छ होइन। अब यही कुरा यहाँ पनि युज हुन्छ क्या, यसरी है, जिउको भागलाई पछाडि लाने, तल तान्ने। अनि यहाँ हेर, यो समात्दाखेरि कहिले पनि यो पुरा लुगामा समात्दाखेरि पुरा मुठी यो समाते जस्तो हुँदैन, खुल्छ क्या है। यो छ, यो भाग यसरी समात्दाखेरि यो यहाँ हुनु पर्यो, यो यहाँ हुनु पर्यो, अनि यो जोइन्ट छ है। अनि यसलाई के गर्न पर्यो, तलतिर घचाडेपछि मासतिर घचाड्यो भने के हुन्छ, यो जोइन्ट पेन गर्छ। अनि जति आफू तल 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 बस्यो के हुन्छ, ऊ नजिक आउँछ, अनि घुँडाले च्यापुतिर दिए पनि भयो, छातीतिर पनि भयो है, बुझ्यो है। ल एकचोटि ट्राई गर त ल। अर्को भित्र लाने, यसलाई यसरी समात्ने, अनि यसरी गरेर पेन भयो नि होइन। अझ यो त थोरै हो, अझ बढी पेन गर्ने हो भने यो भागलाई यसरी गरेर अझ तलतिर गरेर यसरी घुमायो भने झन् बढी पेन। अनि यसलाई यता समातेर अनि यो यता
यहाँ सिकाइदिनु रे, आएन रे, सिकाइदिनु रे के।
ल गर त, के गर्ने, यसरी समातेर यसरी समात्नु हुन्छ अघि नै।
कल गरिन्छ। विदेश नगइकन तिनीहरू चाहिँ एक मात्रको यस्तो घरमा हुन्छ कि तपाईँहरूलाई थाहा हुँदैन, त्यो एउटा घरमा बेचिसकेको हुन्छ, घरको काम गर्ने भनेर लगिन्छ, त्यो बेचिसकेको हुन्छ। 1-2 महिना त्यो घरमा काम गर्न लगाइन्छ, बेचिएको हुन्छ। तपाईँलाई यति सजिलो बेचेको हुन्छ। जो तामाङ अलमोस्ट हाम्रो नेपालमा जति पनि छ बेचेको तामाङ जातले बेचेको छ है। अब फ्रेङ्कली यहाँ तामाङ कतिजना हुन्छ? धेरै त हाम्रो दिदीबहिनीहरू धेरै तामाङ धेरै बेचिएको छ ल। तामाङ, त्यसपछि राई, त्यसपछि लिम्बू, जति पनि बेचेको अवस्थामा परेका जति।
फेरि है मैले भनेको कुरा मान्यो भने नि मान्छे बोकेर उठबस गर्नुपर्छ है। फेरि सित्तामै राखेर होइन, सबैलाई भने हो क्या, सबैलाई भने। जाने रहेछ नि।
पैसा भइरहेको
अब कसले बोल्ने?
पाँचजना हो नि त, चारजना। भयो।
कसैले समात्न आएर
बाटा छेकिदियो न सबै। ल दर्शक हो नि त।
खोइ किन डरायो? ल
सबैले आँखा हेरेर बसिराख्नु हुन्छ।
मेकअप गर्ने
हेरौँ न। ओइ नजाऊ है अब। रानी के हो?
अल्छीको सङ्केत हो यो। रेडी? ल, यो धुम्रकेतुर बिचबाट किन बन्द? अब रियाक्सन चाहिँ अब के छ भने अब हातले खोल्नलाई उ गरिराखेको हुनु परेन हो। जस्तै मलाई समात्यो मेरो हात, अब यो यस्तो भयो हेर त, यो उयो होइन, त्यस्तो चाहिँ हुनु भएन कि है, यसरी समातेको छ हो होइन। अब यो हातले यहाँ समात्ने हो, यो हातले हेर त यहाँ भयो, हाम्रो हिप अगाडि छ नि होइन हो। अब यो हातलाई यसरी भित्रबाट यसरी ल्याउँदाखेरि है, ए यहाँ हेर है, फेरि देखाउँछु है, यो जब यो मुठी हुन्छ नि, मुठी छ, यो मुठी बनाइराखेको छ, समातिराखेको छ, यो हातले यहाँ समात्ने है, यसरी समात्यो हो। अनि बडीको भागलाई चाहिँ के गर्ने भने अलिकति खुम्चाउने तल हेर। अब अलिकति यो आइसकेपछि यो माथि आउँछ हो, यो हातलाई यहाँ राख्ने हेर है, हेर है, यहाँ समात्यो भयो, यो हातलाई उसले समातेको छ है। अब यो खोल्नको लागि हो कि याद गर्ने, हाम्रो शरीरको सोल्डर जबसम्म बाहिर निस्किँदैन टाउको पनि बाहिर निस्किँदैन है। है अब यो घुमाइरहेको छ होइन, अब जस्तै यो भयो, उसले मलाई समातिरहेको छ, सोल्डर खोल्नलाई मलाई गाह्रो भइरहेछ भने यो हात यहाँ समात्ने, यो हात यस्तो छ, यो हातले यति मात्र गर्न सकिन्छ भने यसलाई यसो गरेर सोल्डर यस्तो टन्ने, यो कुमको भागलाई भित्र तान्ने, हेर उसको शरीरको भाग सानोले पनि सक्छ। यो यहाँ समात्ने है, यो समातिसकेपछि हाम्रो शरीरलाई ढल्काउने अलिकति ए भयो, खुट्टालाई तान्ने, अब भित्रबाट यहाँ हेर मेरो हात यहीँ छ है, उसको हात खाली छ नि होइन, उसले पछाडिबाट लात्ताले हान्नु सक्छ, तल फ्याँक्नु है, तल है, बुझ्यो है, बुझ्यो बुझेन? फेरि है, फेरि देखाउँछु है, यताबाट है, जस्तै यो समात्यो है, अनि हेर्ने, फेरि गर्ने, देखाउनु यो भयो, सोल्डरलाई भित्र, हात भित्र तान्ने भयो, सोल्डरलाई निकाल्दा यो भयो, लेफ्ट लेग पछाडि तान्ने, राइट लेग पछाडि है, तान्दाखेरि अब के भयो, तल जे गरे नि भयो कि, पछि नि भयो, खुट्टाले गरे पनि भयो, बुझ्यो है। ल अब यताबाट सुरु गरौँ है त। ल तिमी पनि आऊ, तिमी पनि आऊ, दुईजनाले उतापट्टि देखाउने, दुईजनाले उतापट्टि देखाउने है त। अब केही हेरेर केही सिकिँदैन, गरेर हेर्नु पर्छ। ल यहाँ बस, तिमी उतापट्टि फर्क, दुईजना उतापट्टि फर्क, उतापट्टि फर्क।
एकजना अगाडि ल ल, अब एउटा भिलेन एउटा हिरोनी है त, च्याप्प यसरी समात्ने, यसरी सोल्डरलाई जोड्ने समात्ने, यसो कम्मर हो जोड्ने समात। आज कति थाहा छ त्यो बल सबै युज गर्ने है, अरू होइन, पाएको जति युज गर्ने है। समात्दाखेरि तल तल यो च्याप्ने हो, जोडले च्याप, त्यो मान्छेलाई यसरी च्यापेर मार्नु खोज्यो भने कसरी हो? त्यो है।
गर्मी छ है यहाँ, गर्मी लाग्दैन?
है फेरि है यता पनि है, यहाँ हेर्ने है, जस्तै फर्स्ट यो भयो है होइन, यो कम्मरले फेरि पुस गर्ने अघि नको जस्तो वान, यो अलिकति आयो अगाडि, म घुट्नु पऱ्यो होइन। अब यो सोल्डरलाई माथि लगायो भने यो माथि आउँछ क्या, टु भयो भयो है, हेर त हात जोड्ने है, यो भयो खुल्यो नि होइन। अब टाउको र सोल्डर निकाल्ने सँगै राइट लेगलाई पछाडि लिएर जाने, बस्दाखेरि हामी कुर्सीमा बसे जस्तो हुनु पऱ्यो। भयो ए खुल्यो, मलाई यहाँ समात्न लाग्यो, यो हात ए दुई है, टाढो छिर्छ बुझ्यो है। ए है
अघि नै खिचेको यहाँ फोटो मोबाइलमा हाल्नुहुन्छ है।
अब बस्नु अब एकछिन म क्लासमा छु
के भन्दा सिकेको एकछिन।
यो खुट्टा निकाल्छ यसरी गर्दाखेरि भयो। ल गर त पछाडि यता होइन कि उता लैजाने। राइट लेग भनेको चाहिँ यो हो नि त होइन, यस्तो हुनु पऱ्यो कि यो भयो। पहिला राइट लेग हो, लेफ्ट भयो। ल उता हो बुझ्यौ हो। अब खुट्टा पनि समात, यस्तो मुनि मुनि यो भाग समात्नु पर्छ कि यसरी होइन, अनि यो माथि हो यस्तो।
समात्यो है उसले। अब खुल्ने अघि हो
ल हात हेर्ने है।
अब स्टेप है, अघि गुरुले सिकाउनु भएको अनुसार। ब्याक बेन्ड, कुर्सीमा बस्यो, हात एकछिन समातेको जस्तो, खुट्टा समात्ने, हान्ने।
ट्राई गर न।
पहिला तिम्रो हिपले मलाई घचेर घचेर्ने, अझै यसरी। अब भुइँमा कुर्सीमा बस्ने। एक्ज्याक्ट।
यसरी यहाँ हेर्ने है, यो दुईटा हात छ नि यसरी गर्ने क्या।
अब राइट लेग कता लाने भन्दा गुरुले ब्याक, राइट लेग
ल
समाति राखे।
हात एक्लो भएन,
यसरी हान्न, अब छोड्ने
सिक न सिक, राम्रोसँग सिक।
एउटा चिज भएन क्या, के भएन जस्तो लाग्छ तिमीहरू के भएन? होइन,